चाहन्छु परमेश्वरका सेवकहरू,
Can I encourage you, women of God?
म तपाईँहरूलाई आमा दिदीबहिनीलाई पनि उत्साह दिन चाहन्छु।
God's legitimacy is on you.
परमेश्वरको अनुग्रह र उहाँको सम्पत्ति, पैतृक सम्पत्ति तपाईँहरूमाथि छ।
Don't doubt your call.
आफ्नो कलमा, बोलावटमा तपाईँहरू शङ्का नगर्नुहोस्।
Your call is real.
तपाईँहरूको बोलावट पक्का साँचो हो।
Your call is true.
तपाईँको बोलावट पक्का साँचो हो।
Your call is genuine.
तपाईँ परमेश्वरको बोलावट सत्य हो।
You might face problems and challenges.
हुनसक्छ तपाईँहरूले बिचमा विभिन्न समस्याहरू, बाधा व्यवधानहरू पाउनुहोला।
There might be issues around you.
त्यहाँ हुनसक्छ केही समस्याहरू आउलान्,
But God's call is upon you.
तर पनि परमेश्वरको बोलावट तपाईँहरूमाथि छ।
Do you know that many people in the church, they doubted the call of Paul?
अनि यो पावलले जसरी परमेश्वरले पावललाई बोलाउनु भयो, त्यसै गरी मानिसहरूले चर्चमा विभिन्न मानिसहरूले आफूले आफूलाई शङ्का गरिरहेको पनि हुनसक्छ।
They doubted the legitimacy of the call of Paul.
साँच्चै पावललाई परमेश्वरले बोलाउनु भएको हो कि होइन भनेर शङ्का गर्न सक्छन्।
They said Paul was not part of the 12 apostles that were called by God.
अनि पावल चाहिँ पहिला त्यो प्रेरित थियो, पावललाई परमेश्वरले बोलाउनु भएको हो कि होइन भनेर मान्छेहरूले शङ्का गर्न सक्छन्।
They asked, where are you coming from?
अनि म पावललाई सोधे मानिसहरूले, तिमी कहाँबाट आयौ, कसरी आयौ भनेर।
If you are careful to read some of the letters written by Paul,
पावलले लेखेका विभिन्न पत्रहरू तपाईँहरूले विशेष ध्यान दिएर पढ्नुभयो भने
you know that he introduces himself.
अनि पावलले आफूलाई यसरी परिचित गराउँछन्,
He said, I am an apostle of Jesus Christ,
म परमेश्वर येशू ख्रीष्टको प्रेरित हुँ भनेर पावलले पत्र लेखेछन्।
called by him.
येशू ख्रीष्टद्वारा बोलाइएको भन्छन्।
He's trying to let them know that I didn't call myself, that God called me.
पावलले के भन्दैछन् भने म आफूले आफैद्वारा बोलाएर म जान्ने भएर गरेको भने परमेश्वरको शक्ति अनुग्रहले मलाई यसरी बोलाउनु भएको हो भन्नुभन्छ।
If you look at even this First Timothy
यो पहिलो तिमोथी अघि हामीले हेरेको कुरालाई पनि हामीले विशेष विचार गऱ्यौँ भने एक पदलाई पहिलो एक च्याप्टरमा, पहिलो तिमोथीको एक च्याप्टरमा,
chapter 1, 1 Timothy chapter 1 verses 1.
यो एक तिमोथी च्याप्टर 1 को 1 पदमा हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रा आशा ख्रीष्ट येशूको अनुग्रहमा ख्रीष्ट येशूको प्रेरित पावलबाट भनेर पावलले यसरी भन्छन्।
Can you see how Paul was introducing himself?
पावलले आफ्नो परिचय कसरी दिएका छन् त?
He said, Paul, an apostle of Christ Jesus,
Paul एउटा प्रेरित जो येशू ख्रीष्टको प्रेरित हुँ,
by the command of God,
येशू ख्रीष्टको आज्ञाद्वारा, अनि म येशू ख्रीष्टद्वारा बचाइएको
our Savior, and of Christ our hope.
अनि आशा येशू ख्रीष्टमा भएको।
Can you say that me, I, Bishnu,
सबै हामी भन्नेछौँ पास्टरले, म मेरो नाउँ विष्णु, आफ्नो नाउँ लिएर pastor सेवक परमेश्वरले बोलाउनु भएको
a pastor called by God, our Savior,
जो येशू ख्रीष्ट हामीलाई बचाउने मुक्तिदाता हुनुहुन्छ येशू ख्रीष्ट,
Papa Christ? Can you say that?
तपाईँ भन्न सक्नुहुन्छ मुटु
That I, me,
म नि भने मैले विष्णु भने जस्तै आफ्नो नाम लिएर म, तपाईँहरू आफ्नो नाम लिनुहोस्, म पास्टर सेवक missionary pastor सेवक जो भने आफ्नो हात उठाएर म आफ्नो नाम लिनुहोस्।
I am a pastor or missionary, whatever, say it to yourself, called by God, call yourself. Say, I, call your name.
I
Your name, call your name.
म
Sunita. Say, called by God.
Sangita Vishnu Dev Pastor Keshav, okay,
I'm called by God.
म परमेश्वरबाट बोलाइएको, चुनिएको, छानिएको।
You know, sometimes,
कहिलेकाहीँ चाहिँ
life situations,
जिन्दगीको परिस्थिति चाहिँ
problems in your churches, even problems in your finances, even problems in your marriage
कहिलेकाहीँ समस्याले, आर्थिक समस्याले, अनि वैवाहिक समस्याले
can make you doubt God's call.
शङ्का ल्याउन सक्छ, के हो के हो जस्तो लाग्न सक्छ।
Sometimes even what people say
अनि मानिसहरूले विभिन्न कुरा गर्दै गर्दा पनि शङ्का लाग्न सक्छ, अनि उनीहरूले शङ्का ल्याइदिन सक्छन् परमेश्वरको बोलावट हो कि होइन भनेर।
can make you doubt the call of God on your life. Sometimes maybe you pray for the sick
कहिलेकाहीँ बिरामीलाई तपाईँहरूले प्रार्थना गर्नुभयो तर तुरुन्तै निको नभए जस्तो शङ्का, म आफैमाथि शङ्का लाग्न सक्छ।
and they don't get healed. And you say, did God really call me?
प्रार्थना गरेर निको भएन के परमेश्वरले बोलाउनु भएको होइन क्या मलाई भनेर,
Why is all of this happening?
किन यस्तो भइरहेछ,
If God called me, why don't I have enough rupees in my account?
परमेश्वरले बोलाउनु भयो मसँग पैसै पैसा किन थोप्रो लागेको छैन भनेर त्यस्तो पनि सोच्छ।
If God called me, why is my child giving me trouble?
ए परमेश्वर साँच्चै मलाई बोलायो, मेरो बच्चाले मलाई किन दुःख दिइरहेछ,
If God called me, why is my wife so stubborn?
अनि किन श्रीमतीको किचकिच पनि सुन्नु परिरह होला, त्यस्तो परमेश्वरले बोलाउनु भएपछि त जस्तो लाग्न सक्छ।
Life can question God's call on you.
जीवनले परमेश्वरको बोलावट हो कि होइन भनेर कहिलेकाहीँ प्रश्नवाचक चिन्ह खडा गरिदिनु पनि सक्छ।
But I've come to say to you today
तर म यो भन्न तपाईँहरूका यहाँ बिचमा आएको छु,
that you are called by God.
तपाईँ र म प्रत्येक परमेश्वरबाट बोलाएका व्यक्तिहरू हौँ।
You are called by Christ Jesus.
येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको हो।
You are called by the anointing of God.
परमेश्वर येशू ख्रीष्टको अभिषेकद्वारा हामी बोलाएका हौँ।
You are called by the Almighty.
You are called by the Almighty.
अनि सबै येशू ख्रीष्ट प्रभु येशूद्वारा हामी बोलाएका हौँ।
Don't doubt your call.
हामीले आफूले आफूलाई शङ्का नगरौँ।
Amen.
Amen.
Hallelujah. Put your hands together for Jesus.
hallelujah. येशू ख्रीष्टको नाउँमा सबैले हामी हात उचाल्नेछौँ।
I said, put your hands together for Jesus. Pastor Bishop, I said, let them clap for Jesus. That's what I said.
Okay, हात हामी ताली बजाएर येशू ख्रीष्टलाई महिमा गर्नेछौँ।
Put your hands together for Jesus.
Clap hands. Okay,
Are you encouraged this morning?
के तपाईँहरूलाई साँच्चै हो परमेश्वरले मलाई बोलाएको हो जस्तो आशा अलिअलि लागिरहेछ कि हो कि भन्ने शङ्का लागिरहेछ कि?
Is somebody encouraged this morning?
तपाईँहरू कोही आशिष हुनुभयो, आशा आयो जीवनमा, साँच्चै परमेश्वरले बोलाएको मान्छे हुँ म जस्तो लाग्यो? आमेन, हालेलुया, आमेन, Amen.
Amen. So I want to go right on to the next thing that I want to talk about.
अब म अर्को कुरा भन्न गइरहेको छु।
I'm talking about three things.
म तीनवटा कुराको बारेमा आज तपाईँहरूलाई भन्नेछु।
This is the first phase.
यो पहिलो कुरा थियो बोलावटको बारेमा, हामी पक्का बोलावट पक्का गर्ने कुरामा।
So I want to talk about the second phase.
अब दोस्रो कुरामा हामी जानेछौँ।
That if God has called you,
अब यदि परमेश्वरले हामीलाई बोलाउनु भएको हो भने
we need to ask ourselves, what has He called us to do?
अनि अब के गर्ने त परमेश्वरले को बोलावटको लागि?
What has He called us to do?
अब के गर्न बोलाउनु भयो त?
He said, I will give you a pastor after my own heart
उहाँले भन्नुभयो यर्मिया 3:15 मैले पढेको थिएँ, मेरो आफ्नो हृदय अनुसारको यो पास्टर तिमीहरूलाई दिनेछु, अनि उसले चाहिँ तिमीहरूलाई डोर्याउनेछ, अगुवाई गर्नेछ भनेर
that will teach you and that will guide you. Jeremiah 3:15.
यर्मिया 3:15 परमेश्वरले त्यसरी भन्नुभएको छ।
Jeremiah 3:15. Hallelujah.
Hallelujah, परमेश्वर महान हुनुहुन्छ।
God is good. I will serve God the whole of my life.
मैले परमेश्वरलाई मेरो पुरा जीवनले सेवा गरेको छु।
I will serve God all of the days of my life.
मेरो सबै दिनहरूमा मैले परमेश्वरलाई सेवा गरेको छु
I will love Him all of the days of my life.
अनि परमेश्वरलाई म सदा दिन प्रेम गर्नेछु।
There is no better place to be
त्यहाँ परमेश्वरको उपस्थितिमा जानुभन्दा अरू कुनै असल कुरा छैन।
than to be where God is.
अनि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ जानु चाहिँ असल कुरा हो।
Are you listening to me?
तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
That there is no better place to be than
मैले यो भन्दैछु, परमेश्वरको उपस्थितिमा जानु बाहेक अरू कुनै असल कुरा छैन।
to be where God is.
अनि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ जानु चाहिँ असल कुरा हो।
And there is no better thing to do
त्योभन्दा असल अरू कुनै काम पनि छैन।
than to do the will of God.
परमेश्वरको इच्छा पुरा गर्नुभन्दा बाहेक असल कुराहरू केही छैन।
I'm happy that I'm where God is.
म खुसी छु अनि म जहाँ छु, परमेश्वर जहाँ हुनुहुन्छ म त्यहीँ छु।
And I'm doing God's will all over the nation.
अनि म परमेश्वरको सेवकाई गरिरहेको छु
I feel joy.
अनि म आनन्दित छु।
I feel fulfillment. I feel fulfillment.
What is that fume?
I feel good.
मैले आनन्द, हृदयमा शान्ति, आनन्द महसुस गरेको छु।
If you are serving God,
यदि परमेश्वरलाई सेवकाई गर्दैछौँ भने
if you don't feel joy,
अनि यदि हामीले आनन्द महसुस गरेका छैनौँ भने,
if you don't feel good,
यदि हामीले आनन्दसँग परमेश्वरलाई सेवकाई गरेका छैनौँ भने केही न केही गल्ती भइरहेको छ।
something is wrong. Hallelujah.
Hallelujah.
If you are serving God
यदि परमेश्वरलाई साँच्चै सेवकाई गरेका छौँ भने
and you are not feeling joy
अनि आनन्द चाहिँ हृदयमा छैन भने,
and you are not feeling peace
साँच्चैको शान्ति पाएका छैनौँ भने, हृदयमा त्यो शान्ति छैन भने केही न केही पक्कै गडबडी छ।
in your heart, something is wrong. That's not the way to serve God.
त्यसरी परमेश्वरको सेवकाई हुँदैन। त्यस्तो चाहिँ परमेश्वरको
We serve Him in joy.
आनन्द साथ शान्तिमा परमेश्वरको सेवकाई हुन्छ।
In joy.
आनन्द मनाउनुहोस्।
I might be tired in my body, but my heart is filled with joy.
मेरो शरीर थाकेर दुखेर हिँड्न गाह्रो भएको भने म हृदयमा चाहिँ मस्त आनन्द हुनेछु।
Things might not be going the way I want it to go,
हुनसक्छ त्यो अवस्थाहरू मैले चाहेको जस्तो नभइरहेको होला,
yet I still have joy.
तर पनि म आनन्द, हृदयमा आनन्द छु, फेरि पनि शान्तिमा छु,
Yet I still have joy. Yes, I still have joy.
म शान्तिमा छु। आमेन, Hallelujah, amen.
Amen. Don't serve God in frustration.
परमेश्वरलाई निराशामा
Don't serve God in sadness.
त्यसरी सेवा नगर्नुहोस्। दुःख भएर परमेश्वरलाई दुखी भएर सेवा नगर्नुहोस्।
Don't serve the Lord with a heart that is full of trouble.
समस्यै समस्या छ भनेर गनगन गरेर सेवकाई गरेर कहिले हुँदैन।
Some people are serving God, and they will say things like, if not because I'm serving God, my life will not be like this.
परमेश्वरलाई त्यसरी सेवकाई गरेको छ भने
Oh.
मैले परमेश्वर सेवकाई नगरे भने यस्तो हुँदैन थियो होला भनेर त्यसरी सेवकाई गरेर कहिले हुँदैन।
If it was not because I'm serving God, I will not be poor like this. Oh.
परमेश्वर साँच्चै मिनिस्ट्री नगरे, चर्च नगरे भने यस्तो गरिब, पैसा पनि छैन।
Shut up, shut up, shut up.
चुप, मुख बन्द गरौँ, मुख बन्द गरौँ, हृदय बन्द गरौँ।
If you're serving God, serve Him with the whole of your heart and serve Him joyfully.
परमेश्वरलाई साँच्चै सेवा गर्ने भने आनन्द हृदयले, पुरा हृदयले सेवा गर्नु।
Stop serving God murmuring and complaining.
गनगन गरेर समस्या देखाएर परमेश्वरलाई सेवकाई गर्नु हुँदैन।
Tell your neighbor, stop serving God complaining.
छेउमा दायाँ बायाँ हेरेर दुःख पीडाले निराश भएर सेवकाई नगर्नुहोस्, हृदयले आनन्दले गर्नुहोस् भन्नुहोस्।
Tell your neighbor, stop complaining.
एकअर्काले दायाँ बायाँ पास्टरलाई यसो आनन्दसँग गर्नुहोस्, आनन्दसँग सेवकाई गर्नुहोस्, आनन्दसँग सेवकाई गर्नुहोस्,
Tell your neighbor, stop complaining. Tell your neighbor, stop complaining.
Complain छैन, आनन्दसँग सेवकाई गर्नुहोस्।
Tell your neighbor, serve God in joy.
आनन्दले इन्जोय गर्दै परमेश्वरलाई सेवकाई गरौँ भन्नु,
Tell your neighbor, serve God in joy.
आनन्दले परमेश्वरलाई सेवकाई गरौँ भन्नु,
Tell your neighbor, serve God in joy.
आनन्दले परमेश्वरलाई सेवकाई गरौँ भन्नु।
Hallelujah.
Hallelujah, amen.
God wants us to serve Him in joy.
परमेश्वरले जसले आनन्दले सेवकाई गर्छ त्यसलाई चाहनुहुन्छ।
God does not, He does not accept a service that is not done in joy and peace.
अनि आनन्द भएर हृदयमा गदगद भएर खुसीले सेवकाई नगरेको परमेश्वरले चाहनुहुन्न त्यस्तो।
If you're going to serve God, serve Him with the whole of your heart,
परमेश्वरलाई पुरा हृदयले सेवकाई गर, सेवा गर। यूहन्ना 13मा सबै आफ्नो शक्तिले, यो नयाँ करारको एउटा आज्ञा पनि हो।
with the whole of your strength, with the whole of your mind.
अनि दिमागले, सबै दिमागले।
If you don't do that, there's no reward for you.
अनि यदि हामीले त्यसो गरेनौँ भने हामीले पाउने त्यसको आशिष अथवा त्यसको प्रमाणपत्र अथवा त्यसको चाहिँ पाउँदैन, त्यो चाहिँ पाइँदैन, इनाम चाहिँ पाइँदैन।
Pastor Bishnu looks as if I'm going to get an assistant interpreter.
इनाम yeah या या उहाँ बहिनीले मलाई सहयोग गर्दै हुनुहुन्छ। आमेन, आमेन।
Mark chapter 12 verse 30 said, love the Lord your God with the whole of your heart, your mind, and your soul. Don't worry, you don't need to open that.
त्यहाँ पल्टाउनु पर्दैन, पर मर्कुस 12मा चाहिँ यो मैले अघि भने नयाँ करारको आज्ञा, परमेश्वरलाई आफ्नो सारा हृदय, सारा समझ, सारा प्राणले सेवाकाई गर्नु,
We're talking about what is it that you, what have you been called to do?
अनि हामी के गर्नलाई बोलाएका हौँ त?
He said, then I will give you pastors
अनि यहाँ यर्मिया 3:15 भन्छ, म तिमीहरूलाई मेरो हृदय अनुसारको पास्टर दिनेछु,
after my own heart.
मेरो आफ्नै हृदय अनुसारको पास्टर दिनेछु।
What did we say? He said God called those that he wanted.
अनि परमेश्वरले जसलाई चाहनुभयो उहाँहरूलाई बोलाउनु भयो।
So you are a pastor after God's own heart.
अनि हामी त्यसै कारणले पास्टर चाहेको, परमेश्वरले चाहेका हृदय अनुसार भएका पास्टरहरू हौँ।
Somebody say to yourself,
कसैले तपाईँहरूलाई भन्ला,
say, I am a pastor
अनि हामी आफैले आफूले भन्छ म पास्टर हुँ, अनि परमेश्वरको हृदय अनुसारको पास्टर हुँ,
after God's own heart. Say it to yourself. Say, I am a pastor.
म पास्टर हुँ,
Say, more pastor
म पास्टर हुँ,
after God's own heart.
परमेश्वरको हृदय अनुसारको पास्टर हुँ।
Say it to yourself.
आफूले आफूलाई त्यही भन्ने छौँ।
I can hear you.
मैले सुनिनँ, तपाईँले आफूले आफूलाई भन्नुहोस्, म परमेश्वरको हृदय अनुसार बोलाएको पास्टर हुँ, बोलाएको पास्टर हुँ।
Say it to yourself. Say it again.
फेरि भन्नुहोस्, म परमेश्वरको हृदय अनुसार बोलाएको पास्टर हुँ।
Hallelujah.
Amen,
Hallelujah.
Amen, Amen, Amen.
Hallelujah. Hallelujah.
hallelujah.
Praise God.
परमेश्वरलाई महिमा भएको होस्।
You are a pastor after God's own heart.
तपाईँहरू परमेश्वरको आफ्नै हृदयले इच्छाले चाहे अनुसारको पास्टर हुनुहुन्छ।
If there's anything that you should go home with today,
अनि यदि हामी अब यहाँबाट केही पाएर जान्छौँ भने,
it's the assurance
अनि त्यो चाहिँ पक्का गरेर जान्छौँ,
that you are a pastor
त्यो हामी परमेश्वरद्वारा बोलाएका हृदय अनुसार बोलाएका पास्टर हौँ,
after God's own heart.
परमेश्वरको आफ्नै हृदय अनुसार बोलाइएका पास्टरहरू हौँ।
Don't let anybody tell you otherwise.
अनि अरू मानिसहरूले तपाईँलाई त्यस कुरामा शङ्का नल्याओस्,
Don't let the circumstances around you tell you otherwise.
अरू अवस्थाले हामीलाई त्यो कुरामा शङ्का नल्याओस्।
Sometimes it's even the people that you are shepherding, that you are pastoring, that will make you feel inferior.
कहिलेकाहीँ हामीले सेवकाई गरिरहेकै मान्छेले पनि शङ्का ल्याइदिने अवस्था बनाउँछ।
Don't let the people that you are pastoring make you feel less than the person that you
अनि आफूले सेवकाई गरिरहेकै मान्छेले पनि होइन म त पास्टर असल छैन कि जस्तो त्यस्तो भावना नल्याइदियोस्, त्यस्तो नबनाएको होस् तपाईँहरूलाई।
are. Sometimes some church members are troublesome.
कहिलेकाहीँ साँच्चै चर्चका सदस्यहरू यति दुःख दिने, यस्तो गाह्रो समस्या ल्याउने खालका हुन्छन्।
Sometimes, pastor, some church members are problematic.
कहिलेकाहीँ पास्टर, कहिलेकाहीँ त्यो साँच्चै चर्चका मान्छेहरू धेरै समस्याग्रस्त हुन्छन्।
They will talk to you anyhow.
अनि उनीहरूले त्यस्तो शङ्का नल्याइदिएको होस्, जो जेसुकै अवस्था भए तापनि,
They might treat you anyhow. They might be disloyal to you. अनि तिनीहरू हाम्रो लागि नम्र नभए तापनि, Sometimes some people are causing division in the church.
; कहिलेकाहीँ उनीहरूले चर्च फुटाउने, मण्डली दत्ताफोर गर्ने, झगडा गर्ने त्यस्तो खालको वातावरण हुन्छ।
But don't let that ever change the fact that you are a pastor after God's own heart.
त्यस्तो कुराले पास्टर परमेश्वरमा तपाईँ र मेरो हृदय परमेश्वरको हृदय अनुसार चाहेका अनुसारको पास्टर हौँ भन्ने कुरालाई पक्का गरी पक्रेको।
Because this truth will affect the way that you pastor.
यो सत्यले हामी जसरी पास्टरसिप गरिरहेका छौँ त्यो कुरालाई प्रभाव पार्छ।
This truth that you are a pastor after God's own heart
यो सत्यले अनि परमेश्वरको हृदय अनुसारको चाहेका हामी पास्टर हौँ भन्ने कुरा जनाउँछ।
will determine how you lead the church.
हामी कसरी चर्चमा बाँचिरहेका छौँ भन्ने कुराले यो प्रमाण गर्दछ।
We determine how you lead the people.
अनि कसरी हामी मानिसहरूको बिचमा बसिरहेका छौँ भन्ने कुराले प्रमाण गर्दछ।
Hallelujah.
Amen. Hallelujah. Hallelujah.
Please, this is very important.
यो महत्त्वपूर्ण कुरा हो।
Because you know what? One of the things that the devil wants to do to us as ministers of God
यदि पास्टरको यो सेवकाई गर्ने मान्छेहरूलाई शैतानले एउटा के कसरी चलाउन चाहन्छ, कस्तो गर्छ भने
is for us to doubt our call.
शङ्का ल्याइदिनु नि उसको एउटा हतियार हो।
It's for us to doubt the goodness of God to us.
परमेश्वरको असल प्रेमको लागि त्यसमा शङ्का ल्याइदिनु पनि त्यसको एउटा हतियार हो।
It's to make us feel unworthy
म योग्यको छैन कि भन्ने जस्तो बनाइदिन्छ।
about the call of God upon our life.
अनि परमेश्वरको बोलावट ममा छैन कि भन्ने जस्तो बनाइदिन्छ।
He said, I will give you shepherd after my own heart,
अनि यसरी परमेश्वरले भन्नुभएको छ, अनि तिमीहरूलाई यो यर्मिया 3:15 अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिमा
who will lead you with knowledge
अनि जसले तिमीलाई ज्ञान र बुद्धिमा डोर्याउनेछन्।
and understanding.
अनि ज्ञान र बुद्धिमा
Say to someone, say, I have knowledge and understanding.
हुन्छ। हामी एक यहाँ भन्ने छौँ, मसँग ज्ञान र बुद्धि छ, परमेश्वरको ज्ञान र बुद्धि छ, परमेश्वरको ज्ञान र बुद्धि छ। आमेन।
Because you have the Holy Spirit in you.
किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ।
The Bible says that the Holy Spirit is our teacher.
किन बाइबलले यसरी सिकाउँछ, पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ।
The Holy Spirit is our teacher.
पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ।
It's your advocate.
अनि उहाँले नै हाम्रो हृदयलाई चलाउनुहुन्छ।
The Bible said to us,
भयो, बाइबलले यसरी भन्छ,
it said that the Holy Spirit shall teach us what? All things.
पवित्र आत्माले हामीलाई सबै कुराहरू सिकाउनुहुनेछ।
Is that not so?
हो, त्यस्तो हो, पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ।
So pastors, you have knowledge,
पास्टरहरू, तपाईँहरूसँग ज्ञान छ, बुद्धि पनि छ,
you have understanding. Because the Holy Spirit is on your inside.
किनभने पवित्र आत्मा हामीभित्र बस्नुभएको छ।
Hallelujah.
Hallelujah. Amen.
Pray. I love that. Hallelujah.
मलाई उहाँ मन पर्यो यो कुरा चाहिँ।
The Holy Spirit gives you understanding.
पवित्र आत्माले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ। आमेन, Amen, Amen, Amen.
Amen. Amen. Amen. The Holy Spirit will help you to understand the Bible.
परमेश्वरले पवित्र आत्माले हामीलाई बाइबल कसरी बुझ्ने भन्ने कुरा पनि सिकाउनुहुन्छ।
Amen.
Amen.
I'm trying to look for somewhere in the book of Luke.
म लुकाको पुस्तकबाट तपाईँहरूलाई केही कुरा बुझाउन गइरहेको छु।
He said, and the Holy Spirit gave them understanding of the scriptures.
लुकाको पुस्तकमा पवित्र आत्माले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ।
Okay, Luke chapter 24,
लुकाको हामी 24 अध्यायमा जानेछौँ,
verses 45.
24:4 र 5 पदमा।
Luke 24, verses 45.
लुका 24:4 र 5 पदलाई हामी हेर्नेछौँ।
Can you read it? Luke is a very short one. Luke 24, 45.
लुका 24:45 पदलाई हेर्नेछौँ।
Okay, read it.
तब धर्मशास्त्रमा यूहन्नालाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो।
Read it again. Read it again. Loud, loud.
अब फेरि पनि पढ्नेछौँ हामी। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूका समझ खोलिदिनु भयो।
He said, then he opened their minds
परमेश्वरले धर्मशास्त्र बुझ्नलाई तिनीहरूका समझ खोलिदिनु भयो
so that they could understand the scripture.
ताकि उनीहरूले परमेश्वरका वचनहरू बुझ्न सकुन्।
I pray for you today, pastors.
म आज तपाईँहरूलाई यही प्रार्थना गर्नेछु, पवित्र आत्माले
May the Holy Spirit continue to open your mind
हाम्रो दिमाग र ज्ञान बुद्धि सबै खोलिदिनु भएको होस्
so that you can understand this book.
ताकि हामी यो परमेश्वरको वचनलाई, बाइबललाई बुझ्न सकौँ।
I know that some of you might be like, how come this man knows the Bible like this?
अनि हुनसक्छ कसैले सोध्छ होला, कसरी यो मान्छेलाई बाइबल कुराहरू यसरी थाहा भयो?
I'm not a very smart person.
म त्यस्तो जान्ने बुझ्ने मान्छे त होइन,
I am not a very intelligent person.
म त्यस्तो धेरै चलाख मान्छे पनि होइन,
But when I lean on the Holy Spirit,
तर म पवित्र आत्मामा निर्धक्क भएर बुझ्ने गर्छु।
when the Holy Spirit opens my mind,
जब पवित्र आत्माले मेरो दिमाग खोलिदिनुहुन्छ
it makes me to understand this book.
अनि उहाँले नै सहायता गर्नुहुन्छ मलाई यो बाइबल सबै बुझ्नको लागि चाहिँ।
This book is written in Nepali.
यो बाइबल नेपालीमा लेखिएको छ।
If you can read Nepali, you can read it.
यदि हामीले नेपाली अक्षर पढ्न जान्छौँ भने यो बाइबल पढ्न सक्छौँ,
But you can read it like a book and not understand it.
तर यो बाइबल पढ्दै पढ्दै गयो, सबै पढिसक्यो, केही बुझिँदैन, त्यस्तो पनि हुनसक्छ।
Some people, they studied the Bible as theology.
कोही मान्छे त्यस्तो भएको छ, यो बाइबललाई चाहिँ उनीहरूले धर्मशास्त्रको रूपमा पढ्छन्,
but they don't have an understanding of Scripture.
तर त्यसको के भन्न खोजेको कुरा बुझेको हुँदैनन्।
It is the Holy Spirit that gives people understanding of Scripture.
केवल पवित्र आत्माले मात्रै ती कुराहरूलाई बुझाउनुहुन्छ। आमेन, Amen, hallelujah, hallelujah.
Hallelujah. And I pray for you today.
आज म तपाईँहरूलाई यही प्रार्थना गर्नेछु,
May the Lord,
परमेश्वर पिताले
by His Spirit, give you an understanding of Scriptures.
उहाँको आत्माद्वारा उहाँले सबै वचनहरू बुझ्नलाई शक्ति दिनुभएको होस्।
As you read the Bible, may the Bible speak to you.
जब हामी बाइबल पढ्छौँ अनि सबै बुकहरू बुझ्नको लागि बाइबल पढ्नलाई सहायता गर्दछ।
May the Bible open up to you
बाइबलले हामीलाई खोलिदियो सबै कुराहरू, समझ ज्ञान बुद्धि।
the revelation knowledge
परमेश्वरले दिनुभएको प्रकाश पाउन सकेका हौँ अनि त्यो प्रकाश हामीसम्म आइपुगेको होस्।
come to you from Bible. Amen.
Amen, hallelujah.
So you have been called
त्यसै कारणले हामी बोलाएका हौँ
to bring knowledge and understanding
ज्ञान र बुद्धि परमेश्वरबाट पाउनको लागि, परमेश्वरको मानिस हाम्रो उहाँको सेवकहरू हुनको लागि।
to God's people. You know, there's some things that are very important to God.
त्यहाँ केही कुरा परमेश्वरलाई महत्त्वपूर्ण गर्छ, तपाईँहरूलाई म बताउँछु।
You know that?
थाहा छ तपाईँहरूलाई के कुरा हो परमेश्वरलाई महत्त्वपूर्ण कुरा?
You know, there are things that are important to God.
परमेश्वरलाई महत्त्वपूर्ण कुराहरू के के होला त?
Can somebody tell me one thing that you think is very important to God?
परमेश्वरलाई यो चाहिँ कुरा महत्त्वपूर्ण छ भनेर कसैले एउटा कुरा केही कुरा भन्नु सक्नुहुन्छ?
Just say no right, no wrong answer. Just say, what do you think is very important to God?
मिले नमिले मतलब छैन, जे तपाईँको हृदयमा के लाग्छ परमेश्वरलाई के चाहिँ महत्त्वपूर्ण होला?
There are many things that are important to God. What?
धेरै कुरा परमेश्वरलाई महत्त्वपूर्ण छ, के चाहिँ होला त? यसो फ्याट एउटा कुरा के दिमागमा के आएको छ?
Mention one thing that you think is important to God.
के छ परमेश्वरलाई महत्त्वपूर्ण हुने कुरा?
परमेश्वरलाई महत्त्वपूर्ण कुरा, परमेश्वरलाई महत्त्वपूर्ण कुरा स्तुति प्रशंसा महत्त्वपूर्ण।
सरी,
Just raise up your hand and you just worship.
worship. Okay
Worship is important to God.
Okay, तपाईँहरूले heart, okay, अरू
You? Your heart is important to God. Any other thing that is God's priority, you feel is this is God's priority.
Purity of heart,
Purity of heart. Good, good, good.
good good, अरू
Any other person?
Bible reading, Bible पढ्नु, के भन्नुभएको छ पास्टरले?
What was that?
Obeying, obey God, obey God, obedient.
Obeying God, obedience. All of those things are very important to God.
त्यो सबै एकदम महत्त्वपूर्ण कुरा हो।
Worship,
हुन्छ, उहाँ स्त्री शुद्धता अनि हाम्रो हृदय अनि आज्ञाकारिता।
purity, your heart, and obedience. Obedience is actually God's love language.
आज्ञाकारिता भनेको परमेश्वरको चाहिँ प्रेम गर्ने भाषा, परमेश्वरले मन पराउने कुरा हो।
If you want to show, you know that you know, women,
थाहा छ तपाईँहरू आमा दिदीबहिनीहरूलाई,
one of the things that if you want to show to them that you love them as a man,
जब हामीले तपाईँहरूलाई माया गर्छु जस्तै देखाउनुपर्छ, तपाईँहरू आज्ञा मान्नुपर्ने हुन्छ नि, जे भने मान्ने मान्छे।
if a woman want to gauge your love for them,
अनि हामीले साँच्चै आमा दिदीबहिनीहरू श्रीमतीको माया पाउनु पायो भने जे जे भन्यो त्यति मानिदिनु पर्ने, त्यो एउटा प्रमाण हो नि होइन।
one of the proof of your love to your wife
त्यसो गऱ्यो भने चाहिँ माया गरे जस्तो लाग्छ उनीहरूलाई।
is not just that you talk that I love you.
माया गर्छु मात्रै भनेर होइन, उहाँले भनेको कुरा मान्यो भने श्रीमतीलाई श्रीमानले माया गरे जस्तो लाग्छ।
Nepali rupees, rupees.
Nepali rupees पैसा पनि श्रीमतीलाई दियो भने माया गरे जस्तो लाग्छ।
Women love money.
अनि जब पैसाहरू श्रीमतीलाई दिन्छौँ माया गरे जस्तो लाग्छ।
If you give your wife money, you see the way she will be smiling, laughing, happy, joyful.
जब हामी श्रीमतीलाई घरमा कमाएर ल्याएर दिन्छौँ अनि उहाँको अनुहारमा खुसी, आनन्द, Joy त्यस्तो देख्न सक्छौँ श्रीमतीको अनुहारमा।
She will do anything that you want her to do.
अनि जे भने मिठो मिठो पकाउने, खुवाउने, खुसी हुने त्यस्तो गर्नुहुन्छ नि होइन।
But if you don't give your wife money, her face will be strong like
तर पैसा दिएनौँ भने अनि यस्तो गरेर यसरी भन्नु, अनि केही कुरा भन्यो नि, हँ के हो,
if you say anything, But when you give money, she's just
अनि जब पैसा दिन्छ सबै कमाएर ल्याउँछ अनि गरेर हाँस्नुहुन्छ।
one of the proof of love to a woman is give her money.
जब हामी घरमा प्रेम गर्छौँ उहाँहरूलाई पैसा पनि खाँचो पुरा गरिदिन्छौँ,
I know that this sister loves money.
अनि उहाँहरूले पैसालाई पनि माया गर्नुहुन्छ, पैसालाई माया गर्नुहुन्छ हो?
You. Abi, everybody is here. Good money.
तपाईँहरूले गर्नुहुन्छ, पैसालाई माया गर्नुहुन्छ?
One of the things that prove or show our love to God
एउटा परमेश्वरलाई हामीले प्रेम गरेको देखाउने कुरा कसरी देखाउन सक्छौँ भने आज्ञाकारिता नै उहाँले देखाउनु पर्छ।
is obedient. John 14:15.
यूहन्ना
Let's look at John 14:15.
14को 15 पदलाई हामी हेर्नेछौँ।
John 14:15.
यूहन्ना 14को 15 पदलाई हामी यसरी पढ्नेछौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। ओबिडिएन्ट।
Read it again.
फेरि पढ्नेछौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
One more time.
अझ फेरि पनि पढ्नेछौँ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
Can you see that the proof of our love to God is obeying His command?
हामीले परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ भने हामीले उहाँका आज्ञाहरू पालन गर्नेछौँ। त्यो एउटा प्रमाण हो।
He said, if you love me,
यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञाहरू मान्नेछौ।
you will obey my command. The proof of our love to God
त्यो प्रमाण हो। त्यो हामीले परमेश्वरलाई प्रेम गर्ने प्रमाण हो।
is not only singing a song
यो धेरै भजनहरू गाएर मात्र होइन, अनि रुँदै गरेर नै होइन,
and crying. I love you. I love
परमेश्वर भनेर म प्रेम गर्छु परमेश्वर भनेर त्यसरी नै होइन प्रेम गर्ने चाहिँ, त्यसरी होइन परमेश्वरलाई।
you. No. Some people cry.
कहिलेकाहीँ त्यसरी मान्छे रुन्छन् अनि म परमेश्वरलाई प्रेम गरे जस्तो लाग्छ, तर पनि तर परमेश्वरलाई चाहिँ मानेका हुँदैनन्।
They love the Lord. But yet, they don't obey. Yet, they don't walk in holiness.
अनि उनीहरू पवित्रतामा हिँड्दैनन्,
Yet, they don't forgive.
अनि उनीहरूले क्षमा गर्दैनन्,
Yet, they don't love their neighbor.
अनि उनीहरूले आफ्नो छिमेकीलाई प्रेम गर्दैनन्,
Yet, they don't keep away from hunger.
अनि उनीहरूले भोकाहरूलाई खुवाउँदैनन्,
And they come to church.
अनि उनीहरू चर्चमा आउँछन् अनि हात उठाउँछन् अनि फेरि भजन गाउँछन्, परमेश्वर प्रेम गर्छु, परमेश्वर म प्रेम गर्छु,
They lift up their hands and they sing, I love you. I love you. Lord, I love you.
परमेश्वर म प्रेम गर्छु।
You're a liar.
त्यो झुटा हो त्यो।
He said, if you love me,
परमेश्वरको वचनले भन्छ यदि तिमीहरू मलाई प्रेम गर्छौ भने
the proof of it is not the song that you sing.
त्यसको प्रमाण के हो त? त्यो भजन राम्रो गाएर पनि होइन,
It's not what you say.
त्यो के बोलेको कुराले पनि होइन,
It is what you do.
त्यो गराइ हो, काम गराइबाट हो।
What is it that you do?
अनि के गर्छौँ हामी परमेश्वरको लागि?
You obey his command.
परमेश्वरको आज्ञा पालन गरेर,
You obey the Bible.
परमेश्वरको आज्ञाहरू बाइबलबाट पालना गरेर।
There are many people that are singing that they love God.
अनि परमेश्वर त उसलाई प्रेम गरेका छौँ भनेर धेरै मान्छेले सोध्छन्।
They even have an album. They even record an album to say, I love you.
उनीहरूले एल्बम पनि तयार गरेका छन् परमेश्वरलाई प्रेम गर्छु भनेर, विभिन्न एल्बमहरू तयार गरेका छन्।
Some of them are even on YouTube.
अनि युट्युबमा पनि हाल्छन् परमेश्वरलाई प्रेम गर्छु भनेर।
Some of them are even head of choir leaders.
अनि क्वायर लिडर पनि बनेका छन् परमेश्वरलाई प्रेम गर्ने भएर।
But their life does not reflect that they love God.
जीवनबाट चाहिँ परमेश्वरको स्तुति प्रशंसा, जीवनबाट चाहिँ परमेश्वर प्रकट हुनुभएको छैन।
Even as a pastor, you can stand before the people
पास्टरहरू पनि त्यस्तो भइरहेको हुनसक्छ। जब मानिसहरूको अगाडि आउँछन्
and preach about the love of God,
अनि परमेश्वरको प्रेमको बारेमा बताउँछन्,
but you still do not obey God.
तैपनि परमेश्वरको आज्ञाहरू नमानेका हुन्छन्।
You are an hypocrite.
त्यस्तो चाहिँ के भने त्यो पाखण्डीपना, हिपोक्रिट,
Pakandipana?
पाखण्डीपना, पाखण्डीपना।
Pakandipana. Ask your neighbor, are you Pakandipana?
कसैलाई भन्नु तपाईँ पाखण्डीपना गर्नुहुन्छ र नगर्नुहोस्, पाखण्डीपना नगर्नुहोस्।
No, you shouldn't be.
त्यस्तो गरेर हुँदैन परमेश्वरलाई।
Your word must match with your action.
जे बोल्छौँ परमेश्वरमा, जे आज्ञाकारी जे गर्छौँ, काम र व्यवहार बराबर, बोली वचन र काम बराबर हुनुपर्छ।
May the Lord help us.
परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् त्यसको लागि।
I want to talk to us about another of God's priority today.
अब अर्को एउटा कुरा म तपाईँहरूको बिचमा गर्न गइरहेको छु।
One major God's priority
एउटा परमेश्वरको अर्को ठुलो कुरा छ,
is the salvation of the world.
अनि जुन मुक्तिको कुरा हो।
Saving those that are lost in sin.
जब मानिसहरू पापमा मृत्यु भइरहेको, आत्मा मरिरहेको हुन्छ,
Reconciling men
अनि उनीहरूलाई परमेश्वरमा ल्याउनु, त्यो मानिसलाई परमेश्वर पापबाट निकाल्नु,
from sin. That's one major priority of God.
त्यो चाहिँ परमेश्वरको सबभन्दा मुख्य काम हो।
He does not want any man to die and go to hell.
परमेश्वरले कुनै पनि मानिसको आत्मा मरेको चाहनुहुन्न।
How do I know?
त्यो कसरी त, कसरी तपाईँलाई थाहा भयो त्यो कुरा भन्नुहोला।
John 3:16.
यूहन्ना 3:16 हामीलाई त्यही कुरा बताउँछ।
It said, for God so loved the world
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
that he gave his only begotten Son,
उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो,
that whosoever believe in him
जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अनन्तको जीवन पाउनेछन्, उनीहरू मृत्युमा जान्छन्,
shall not perish, but have everlasting life.
उनीहरूले अनन्तको जीवन पाउनेछन्।
1 Timothy 2,
पहिलो तिमोथीको 2 अध्यायमा हामी पहिलो तिमोथी 2:4 पदलाई हेर्नेछौँ।
verses 4. 1 Timothy chapter 2,
पहिलो तिमोथी 2:4 पदलाई,
verses 4.
पहिलो तिमोथी 2:4 पद येशू ख्रीष्टले यसरी भन्नुहुन्छ पहिलो तिमोथी 2:4 पदमा,
Jesus was speaking. He said, I wish above all things.
सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
He said, I wish above all things.
म सबैभन्दा माथि एउटा कुरा चाहन्छु।
What does above all things mean?
सबैभन्दा माथि भनेको के हो?
के होला सबैभन्दा माथि?
That's mean number one.
त्यो भनेको पहिलो नम्बर, पहिलो प्रायोरिटी, पहिलो प्रमुख कुरा,
That means the number one priority.
पहिलो मुख्य कुरा।
If we are going to have a list of what is important to God.